हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरले like, comment, share and subscribe चाहिँ गर्नु नभुल्नु होला है त। है हाँस्ने होइन त फेरि पनि मिमी भन्नाले आज चाहिँ मैले टिचर आन्दोलनको फनी क्लिप्सहरू लिएर तपाईँहरूमा आज रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेर्नु है त। Let's see.
तपाईहरु आन्दोलनमा किन आउनुभयो?
लागु गर, नयाँ शिक्षा लागु गर।
15 दिन पुगिसक्यो, अझै कानमा तेल हाल्छस्, आन्दोलन तुहाउनलाई तिकडमबाजी कति फाल्छस्।
बालबालिकाको भविष्य हामीले यो शैक्षिक सत्रको खेती थन्क्याएर आएका छौँ।
नेपाल सरकार बहिरो अन्धो जस्तो भएको छ अहिले।
चर्किएको ऐना सरी भयो जिन्दगी।
शिक्षा विधेयक धोका हो,
धोका हो।
तपाईँहरूले ठ्याक्कै के भन्दै हुनुहुन्छ त्यो गीत नै थोरै सुनौँ न, खोलामा झोलामा भन्दै हुनुहुन्छ।
नुन झिक्क मसला झिक्क सिका र झोलामा नेता जति फालिहालौँ यही धोबी खोलामा।
जस टिचरहरूको आन्दोलन चाहिँ कडा भइरहेछ, 15-20 दिन भइसक्यो होला, अहिलेसम्म निरन्तर चल्नु चाहिँ चलिरहेछ। अब खै के हो त्यसो परिणाम चाहिँ के आउने हो थाहा छैन। अब केपी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अब के भन्नुहुन्छ?
अब तपाईँहरू एससीको कापी चेक नगर्ने?
कापी त चेक गरिँदैन नि सर, हाम्रो
12को परीक्षा रोकिदिने।
12 को चेक हुँदै जान्छ, परीक्षा रोकिन सक्छ, शैक्षिक सत्र नै पछाडि धकेलिन सक्छ सर।
शैक्षिक सत्र नै पछाडि धकेलिन सक्छ।
विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमय जगत। हरि ओम तसतोम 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 विष्णु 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 श्रीमद् भागवत महाभारत विष्णु वाक्य प्रवत मानस सर्व जगत शिवाय प्रवण दिव्य श्वेत बाराकल्पे
पण्डित पढ्नु भएछ कि क्या उहाँ सर चाहिँ?
भागवते भातखण्डे आर्यवर्तान्तर्गत हिमवत क्षेत्रे दक्षिण भागे।
बंद करो हाथ जोड़ के मैं।
बन्द करो।
Rap rap just do the tap Yeah We the teachers have so many features.
tap tap. yeah yeah.
Listen, listen, listen our voice. Before us don't appear as creature, creature, creature. Yeah, yeah.
Yes, उहाँ चाहिँ अब टिचर मात्रै नहुँदो रहेछ, प्लस अब ऱ्याप सङहरूमा नि अब एकदम ट्यालेन्ट हुँदो रहेछ। जे होस् मान्नुपर्छ यतिको चाहिँ।
समयमै छोड अब त्यो कुर्सीको लाज भो, स्वर्ग जस्तो देशमा आज आठ पासेकै राज भो। अति भयो अति ए सरकार सुन सरकार, अति भयो अति।
कालीको वनमा कालीका थाना, मालिकको वनमा मालिकका थाना। दरबार घुमिने
आन्दोलन कडा छ।
हामीलाई घर पठाउनुहोस् प्रधानमन्त्रीज्यू, हामीलाई ललिपप नदेखाउनुहोस्।
यस उहाँ चाहिँ कडा हुनुहुँदो रहेछ। हामीलाई घर पठाउनुहोस् सरकार, हामीलाई ललिपप नदेखाउनुहोस्। उफ, ल हेरौँ अरू के छ।
चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचारी सुन्ना मसुन्ना मुन्द्रे मुसले कुन्नले चुन्नले पिन्नले माफिया माफिया भूमाफिया तस्करी कमिसन खोरी ज्यानमारा असती अपराधी सामन्तवाद लोकशाह दलाल पुँजीवाद खोले ढोले नमले भुके चम्चे छाते टन गन पुरातनवादी शोधवाईका हैकमवादी शैलीवाईका विस्तारवादी नीतिवादी मगन्ते घुमन्ते भिरन्ते उडन्ते गति हराम मति हराम भूति हराम नीति हराम पाती पामरा सिल्ली क्षुद्र दुष्ट नकचरा लबचरा पाखण्डी धूर्त चतुर चतुर।
आम्मा कति सराप्नु भएको हौ आमामा। भएको सबै गाली दिनु भइसक्यो त उहाँले त नि।
यो सरकार यो माइक्रोफोन हामीले लाउँछौँ, कपी पनि पाउँछौँ। माइक्रोफोन हामीले ल्याउँछौँ, पानी पनि पाउँछौँ। ऐन ल्याउन हामीले त मर्यादित गाउँछौँ।
अबे जल्दी बोल।
ऐन ल्याउन हामीले मर्यादित गाउँछौँ।
अबे जल्दी बोल।
यो सरकार,
यो यहाँ अब म्याम चाहिँ कडा हुँदो रहेछ।
सरकार।
करो हाथ जोड़ के मैं।
ल हेर त आम्मामा,
खेल खेलमा आफ्नो काम गर।
मर्लास घरघरमा आफ्नो काम गर खुरु खुरु। जे होस् मेबी चाहिँ सही हो। टिचर आन्दोलन चाहिँ अब हुनु चाहिँ रमाइलो नै भएको रहेछ।
सरकार
यो चाहिँ के भन्छ यसलाई, कुन डान्स पो भन्छ सायद बिर्सेँ यार मैले।
2 3 1।
आम्मामा सरहरू यतिको चाहिँ मान्नुपर्छ यार टिचरहरूलाई पनि, ट्यालेन्ट चाहिँ हो। ल यहाँ भजन भइरहेको छ अब हेर त, भजन आन्दोलनमा नि पुरा डान्स चलिरहेको छ हो, के हो यस्तो? भएको टिचरहरू सबै भेलाहरू भएछ हुनु पऱ्यो। आम्मामा परि परि हुनुहुन्छ त, डान्स पनि फरक फरक किसिमको छ त हौ। आम्मा यो टिचरहरूले चाहिँ अब साडी पनि लाएर अब डान्स प्रदर्शन गर्नु भएर चाहिँ साडी चाहिँ अब घरबाट ल्याउनु भयो कि म्यामहरूको मागेर डान्स गर्नुभयो त्यो चाहिँ थाहा भएन। जे राम्रो देखेछ। कस्तो डान्स हो यो? आम्मा ल सकिएन यार।
हामी पेन्सिल लिएर कापी जाप्न बस्दैनौँ, हामी रातो कलम लिएर कापी जाप्न बस्छौँ।
हो सही हो।
हामीले आफूले पर्सेन्टेज ल्याउन चाहने हो भने नि 98 मैले भने सबै सरले कापी जाप्नुहुन्छ, 98% एसईको रिजल्ट पनि निस्किन्छ। लेखेर राख्नुहोस्, आज यो मिडियामा हालिदिनुहोस्।
Are you comedy me?
आयो
आज यो आन्दोलनमा आउँदाखेरि पैसा थिएन, 2000 सापट्टि मैले दिदीसँग सापट मागेर ल्याएको छु।
आफै 8 पास त्यहाँ सिंहदरबारभित्र मजाले बसिया छ, किडनी 50 चोटि फेरिसक्यो, देशको ढुकुची सबै सिद्ध्याइसक्यो। अझ भर्खर भर्खर के भन्छ, शिक्षकले विद्यार्थीलाई फेल गरेर आफै फेल भएको छ, पहिला आफू पास हुनुहोस् न भन्न चाहन्छु म।
आयो डह्रो गाली गाली चाहिँ डह्रो यार।
पढाउँदा पढाउँदै जीवन गयो नि, पढाउँदा पढाउँदै जीवन गयो नि, सुन्छौ कि सुन्दैनौ भन्नु के छ र?
आयो कविता भन्नुभयो कि सङ हो यो? भन्नु के छ र?
के विषय पढाउनुहुन्छ?
मेरो नेपाली।
नेपाली। गुरुप्रसाद मैनालीको दुईवटा कृतिको नाम भन्नु त।
गुरुप्रसाद मैनालीको अहिले मुखमा चाहिँ याद आएन।
अनि नेपाली के पढाउनुहुन्छ त मिस?
मैले नपढाए,
ए गुरु पर्ने दुईवटा के भन्नु बोलाउनु भयो त्यो चाहिँ अहिले मुखमा याद आयो।
तपाईँले पढाइदिनुहुन्छ त।
If you do not address our demand as soon as possible, you are going to be thrown away.
मैले राजमुनि लगाएको छु। राजमुनि होइन, त्यो सुरुको मुनि हो। ओम चन्दन मञ्जन मनभावये थरक्क पए बयर कम्पए सिंहासनकी रानी कम्पए कुटुनी बुढीको राजमणि। म हरिप्रसाद दाहाललाई हामी 4 लाख शिक्षकहरूले लगाएको राजमणि सम्माननीय प्रधानमन्त्री जसका चाहिँ नि केपी शर्मा ओली र जसका शिक्षा मन्त्री मार्फत यो मणि लागिजाऊ भनेर मैले सुरुको छोटै मुनि लगाएको छु। त्यसमा अर्को मणि पनि थपिदिएको छु मैले। ओम देउनी निकाली वारी देउनी निकाली पारी वारी बरको छाया पारी पिपलको छाया माझमा कदमको छायाले घुमाई घुमाई ल्याउने पापीको मायाले फुका केसा तिम्रा गतको आँखी तिम्रा झमझम झिम्क्याउने परेली तिम्रा तारिमकी बिहा दन्त तिम्रा पिल्ली बसालेको बेलगडी तन्दा तिम्रा पटपटे चोलीमा फुटेको बालक।
मन्त्र पढ्नु भएको हो यो चाहिँ मैले कुरै बुझिनँ यार।
संविधान जारी भएको 3 वर्षसम्म एउटा शिक्षा ल्याउन नसक्ने सरकारले अनि हामीलाई 48 र 52% ल्याउने भन्ने नैतिक अधिकार प्रधानमन्त्रीज्यूलाई छैन, किनभने सरकार असफल हो। उहाँले कति नम्बर ल्याउनु भयो? यो विधेयक पारित गर्न हामी सडकमा आउनु पर्ने हो, उहाँ फेल हो, हामी होइन।
पार्टीको झोला बोका हिजो उनीहरूले बोकेको अहिले छोड्नु, अब छोडेको छोड्नुहुन्छ। म पनि नेकपा एमाले छोडिसकेको मैले त। त्यही शिक्षकलाई झोलै भन्ने, झोला बोकाएपछि झोलै त हुन्छ त।
अनि खड्गले जम्मा 28 अङ्क पाउने। अब हामी शिक्षकले 48% पास पार्दाखेरि भएन भन्न मिल्छ? काठमाडौँभित्र मात्रै लिने हो भने
जे होस् टिचरहरूको आन्दोलन चाहिँ मस्त जोडले त चलिरहेको छ भन्नु चाहिँ होइन। अहिलेसम्म अब के हुन्छ भन्ने कुरा चाहिँ अब एक्ज्याक्टली अब भएको छैन, अब के हुन्छ हेरौँ। त्यसो आन्दोलन चाहिँ रमाइलो भएको रहेछ जे होस्।
हामीले 71% भन्दा बढी विद्यार्थी पास गराएका छौँ।
कुन विषय पढाउनु?
नेपाली। हजुर।
माधव प्रसाद घिमिरेका दुईटा
के भनौँ म्याडम, आज हामीहरू यता माग आफ्नो गर्न आइसक्यो। यहाँ माधव प्रसाद घिमिरेको कृतिको नाम भन्नु।
ओ के भन्नुभयो म्याडम, आज हामी यहाँ माग पुरा गर्न आएछौँ कि माधव प्रसाद घिमिरेको कविता भन्न आएछौँ?
सुन्दैन यो सरकार गराउन आएका छौँ, शिक्षा ऐन जारी गराउन आएका छौँ।
डर चर्का चर्की भइरहेको रहेछ हौ।
What is this flag?
Mami, te siento lejos, dime dónde estás. Te quiero chingar, te voy a arrastrar, déjate llevar a parte.
आदरणीय साथीहरू, सबै जो जहाँ हुनुहुन्छ त्यहाँ खाली खाली ठाउँ खोजेर तपाईँहरू प्लिज सुतिदिनु होला। यो आजको हाम्रो महत्त्वपूर्ण कार्यक्रम नै आधा घन्टा सुतेर यो निन्द्रा मस्त निन्द्रामा भएको सरकारलाई बिउजाउने कार्यक्रम भएको हुनाले यहाँहरू सुतिदिनु होला।
चोली बतासे चल्यो नि टिकीको बासना चढेर। यस, अब सर अनि टिचर भयो अनि म्यामहरू भयो, डान्स चाहिँ खत्रै गर्नु हुँदो रहेछ। यस ट्यालेन्टहरूको चाहिँ सबै कुरा हुन्छ प्रायः टिचरमा, अरू कुराहरूको ट्यालेन्ट पनि हुनु चाहिँ हुन्छ। मैले पनि देखेको छु, हामी पनि पढेरै आएको भने चाहिँ सिरिरी बतासे चल्यो नि। अरू हेरौँ त बाँकी के छ, कस्तो छ। कालो चस्मा लाएर साडी, यो टिचरको म्यामको साडी लाएर यो के हो ड्रेस, भजन पनि चलिरहेको छ, कीर्तन पनि।
हात्ती र बाँदर हेर्नुहोस् त, को बलियो हुन्छ तुलना गरौँ त। ल हात्तीको अगाडि बाँदर बलको हिसाबले कहिल्यै भेट्छ, तर रुख चढ्ने कुरामा बाँदर फर्स्ट हुन्छ कि हात्ती फर्स्ट हुन्छ? कहिले जित्छ हात्तीले बाँदरलाई रुख चढ्न? रुख चढ्न त बाँदरै फर्स्ट हुन्छ नि, त्यो त बाँदरको ठाउँ रहेछ क्या।
सही हो,
पानीमा पौडिन अब के गर्ने, सिंहहरू त जङ्गलको राजा हो, अब माछालाई भेट्छ उसले। हरेकका आफ्नो आफ्नो क्षमता छन् क्या, प्रकृतिले त्यो बनाएको छ। त्यो क्षमतालाई चिनेर अगाडि बढाउन प्रोत्साहन गर्नु चाहिँ हामी अभिभावक र शिक्षकको दायित्व हो, न कि उहाँहरूको क्षमता एकातिर तुलना अर्कोतिर गरेर उहाँहरूलाई अलिकति डिमोरलाइज गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन।
सही हो, आफ्नो क्षमता हुन्छ हरेक मान्छेको, आफ्नो खुबी। सही हो। ल फाइनली गाइस, हामीले अब टिचरहरूको आन्दोलन पनि आज हेरिसकेका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो हजुरले अन्त्यसम्म हेर्नुभयो र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। तपाईँहरूको अमूल्य टाइम निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा thank you, thank you, thank you so much भन्न चाहन्छु।